निहालिरहेको छौँ। हामीसँग घाइतेहरू 2429 जना भन्ने चाहिँ छैन है, त्यतिजना सबैजना छैन। जुन सरकारको आधिकारिक अहिलेसम्म कार्ड लिएर उपस्थित भइदिनु भएको जम्मा 280 जना घाइते टोटल्ली हामीसँग हुनुहुन्छ। हामी 200 जना घाइतेहरू एकजुट भएर अगाडि बढिरहेका छौँ यो देशका लागि, यो देशको परिवर्तनको लागि, यो देशलाई आमूल परिवर्तन गराउनको लागि। कसैलाई छुट छैन है, कसैलाई छुट छैन। कसैलाई टुट्नु फुट्नु छ भने तपाईँहरू टुट्नुहोस् फुट्नुहोस्, पहिला सुरु सर्वप्रथम देश बनाऊ, देशको अवस्था बनाऊ, युवाहरूको अवस्था बनाऊ। घाइतेहरू कुन अवस्थामा बसिरहेका छन्, के सोच लाग्छ सबलाई? जम्मा 76-77 जना मान्छे मात्र मरेका हुन्। प्रहरीले गोली चलाएको त 2500 3000 मार्नका लागि नै हो, तर नलागेका हुन्, बाँचेका हुन्, सबै जिउँदा शहीदहरू हुन्, सबैलाई शहीद घोषणा गर्न मात्र बाँकी राखेका हुन्। यिनीहरूले के गर्यो अहिलेसम्म आएर? अन्तरिम सरकार आएको कति भयो? 2 महिना भएन। 2 महिनासम्ममा जेनजी घाइतेहरूको माग के छ? अलमल्ल पऱ्यो अरे उहाँहरूलाई। लैरहेको छौँ त हामीले सुशासन, भ्रष्टाचारको अन्त्य। जेनजीको कुनै मागै छैन क्या, अरू कुनै मागै छैन, दुइटै माग हो। यही मागको लागि लड्या हो हामी, त्यही माग गर्ने हो। त्यो दुईटा माग भने एउटा भ्रष्टाचार अन्त्य, अर्को सुशासन कायम हो।